नमस्कार, म योगी मदन श्रेष्ठ यहाँहरूलाई स्वागत गर्दछु। यस भिडियोमा रोग प्रतिरोधात्मक क्षमता, इम्युनोडिफिसियन्सी, इम्युन पावरको बारेमा छोटकरीमा हजुरलाई उपचार विधिहरू भन्न गइरहेको छु। हाम्रो मानव प्रणालीमा, हाम्रो मानव शरीरमा रोगसँग लड्ने रक्षा प्रणाली प्रशस्त मात्रामा हुन्छ, इम्युन पावर हुन्छ, जसलाई रोग प्रतिरोधात्मक प्रणाली भनिन्छ। यो प्रणाली सिस्टम कमजोर भएपछि मानिसलाई छिट्टै बाहिरी सङ्क्रमणजन्य रोगहरू लाग्ने सम्भावनाहरू प्रशस्त मात्रामा हुन्छ। हामीले यो रोग प्रतिरोधात्मक क्षमताको विकास गर्नको लागि प्राकृतिक तरिकाले खाने जीवनशैली अपनाउने गर्यो भने, इम्युन पावर बढ्यो भने बाहिरी रोगहरू, बाहिरको विभिन्न प्रकारका ब्याक्टेरियाको भाइरसको कारणले हामीलाई रोग लाग्छ। त्यो रोगलाई हटाउनको लागि, शरीरमा बलवान बनाउनको लागि, सेना तयार गर्नको लागि आवश्यक पर्छ। जसरी हामीले बाहिरको शक्तिहरूलाई परास्त गर्नको लागि, हामीले हाम्रो देशको रक्षा गर्नको लागि सिमाना सिमानामा सेना राखेर बस्छौँ, शक्ति केन्द्रहरू स्थापना गर्छौँ, त्यसरी नै हाम्रो शरीरमा पनि इम्युन पावर बढाउने सैनिकहरू अर्थात् शक्तिहरू हुन आवश्यक पर्छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भयो भने के के लक्षण हुन्छ त? सामान्यतया एक वर्षभित्र दुईपल्टभन्दा बढी रुगाखोकी लागेमा त्यस्ता व्यक्तिहरूको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको मानिन्छ। यो चाहिँ प्रारम्भिक चरणमा रगतमा रहेको सेतो रक्तकोषहरूले प्रतिरक्षाका कार्य, इम्युन पावर बढाउने काम गर्ने हुनाले यसको अन्य प्रणालीहरू पनि शरीरमा रहेको हुन्छ। त्यसैले हामीले धेरै रुगाखोकी लागिरहने अवस्था सिर्जना गर्नु हुँदैन। के कारणले रोग प्रतिरोधात्मक क्षमतामा कमजोर हुन्छ त? हामीले ज्यादै तनावमा, मानसिक अवस्था स्ट्रेसमा रहनु, रक्सी सेवन तथा धुम्रपान गर्नु, बाहिरका भाइरस तथा ब्याक्टेरियाद्वारा सङ्क्रमित रोग लाग्नु, एलर्जीको समस्याहरू आइरहनु, क्यान्सर रोग हुनु, रक्त अल्पता हुनु, रगतको मात्रा शरीरमा अत्यधिक कम हुँदै जानु, लामो समयसम्म अनिद्राको समस्या हुनु, immune power, auto immune power कमजोर हुने रोग लाग्नु, यी हाम्रो शरीरमा रोग लाग्नको लागि रोग प्रतिरोधात्मक क्षमता कमजोर बनाउने कारणहरू हुन्। के यसको उपचार छैन? छ नि, किन नहुनु? यसको उपचारको लागि हामीले जसरी सुरक्षा प्रणाली हाम्रो बाहिरी संसारको लागि, देशको लागि आवश्यक छ, त्यसरी नै हाम्रो शरीरमा सुरक्षा प्रणाली कमजोर भएमा शत्रु पक्षले आक्रमण गरी सजिलै जित्न सफल हुन्छ। त्यसरी नै शरीरमा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने बित्तिकै जुनसुकै रोग लाग्न पनि सक्छ। तुरुन्त बाहिरको ब्याक्टेरियाहरूले आक्रमण गरी हामीलाई रोगहरू लाग्ने गर्दा हामी कमजोर अवस्था भएर हस्पिटलमा धाइरहनु पर्ने अवस्था आउँछ। औषधिको गोलीहरू खाएर बाँचुन्जेल बस्नुपर्ने अवस्था आइरहन्छ। त्यसैले यसको लागि हामीले प्राकृतिक भोजन, आराम, व्यायाम गर्नु आवश्यक पर्छ। हामीले दैनिक खानेकुरामा रोग प्रतिरोधात्मक क्षमतालाई बढाउने वा घटाउने कार्य गरिरहेको हुन्छौँ। त्यसको लागि दैनिक हामीले प्राकृतिक तरिका अपनाउनु आवश्यक पर्छ। त्यसको लागि के के गर्ने त? इम्युन पावर तयारी गरिराख्न खानेकुरामा विशेष ध्यान दिने, पानी 3 देखि 4 लिटर दैनिक खाने। इम्युन पावर बढाउनको लागि दैनिक 5-7 वटा काजु एक गिलास पानीमा भिजाउने, यो काजु पानी दैनिक खाने। यसमा प्रोटिन, कपर, Vitamin B, C, E, K, zinc, iron धेरै हुने हुनाले हाम्रो शरीरमा इम्युन पावर तुरुन्त बढ्छ। एक गिलास दुधमा 10-15 दाना काजु पकाएर खाने, यसले तुरुन्त शक्ति आउँछ। दैनिक मह र काजु खाने गर्नाले पनि इम्युन पावर धेरै बढाउँछ। एक चम्चा बेसार एक गिलास दुधमा घोलेर खाने। बेसारमा प्रशस्त मात्रामा कुर्कुमिन रसायन, एन्टिब्याक्टेरियल तत्त्व, एन्टिबायोटिक, एन्टिफङ्गल तत्त्वहरू, भिटामिन, मिनरल्स पाइने हुनाले रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्छ, इम्युन पावर तुरुन्त बढाउँछ। यसले कुनै पनि हामीलाई साइड इफेक्ट गर्दैन। दैनिक मरिच 5-6 वटा, अदुवा आधी चम्चा, बेसार आधी चम्चा पानीमा पकाएर खाने अथवा दुधमा पकाएर खाने, यसले इम्युन पावर बढाउँछ अनि हामीलाई बाहिरको ब्याक्टेरियाले रोग लाग्न दिँदैन। हाम्रो शरीरको सेनाहरू नै मजबुत हुन्छ अनि हामी निरोगी हुन्छौँ। एक गिलास दुधमा 2वटा ओखर, काजु, किसमिस, बदाम हालेर पकाउने र खाने। यसमा प्रशस्त मात्रामा भिटामिन, मिनरल्स पाइने हुनाले इम्युन पावर बढाउँछ। दैनिक 1 कप चना र 25-30 ग्राम सक्खर खाने, यसले बेसरी हाम्रो शरीरको तागत बढाउँछ। यसमा अझै राम्रो मुङ भिजाएर राख्ने र मुङ, चनाको धुलो र सक्खर खाने हो भने रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्छ, बाहिरका ब्याक्टेरियाले लाग्ने रोगहरू लाग्नै पाउँदैन। दैनिक अश्वगन्धा पाउडर 1 चम्चा 1 गिलास दुधमा घोलेर खाने। अश्वगन्धामा इम्युनिटी बढाउने पावर प्रशस्त मात्रामा पाइन्छ। दैनिक सफेद मुस्ली, अश्वगन्धा, शतावरी चूर्ण, कोचको बीज पाउडर 1 चम्चा दिनको 1 गिलास दुधमा पुरुषहरूले खाने। यो खाली पेटमा यसरी सफेद मुस्ली, अश्वगन्धा, शतावरी चूर्ण, कोचको बीजको पाउडर र दुध खाँदाखेरि हामीलाई हाई प्रोटिन, भिटामिन, मिनरल्स प्रशस्त मात्रामा हुने हुनाले रोगै लाग्न पाउँदैन। महिलाहरूको लागि चाहिँ शतावरी चूर्ण, अश्वगन्धा पाउडर 1 गिलास दुधमा मिसाएर खाने, यसले इम्युन पावर बढाउँछ, रोगहरू लाग्नै पाउँदैन, प्रेसर लोलाई पनि ब्यालेन्समा ल्याउँछ, हाईलाई पनि ब्यालेन्समा ल्याउँछ। महिला मित्रहरू सबै निरोगी हुन पाउँछौँ। एक गिलास दुधमा चनाको दाना जत्रो शिलाजित घोलेर खाने, यसले यौन ऊर्जा बढाउँछ र सम्पूर्ण इम्युन पावर बढाउने हुनाले यो शिलाजित दुधले हामीलाई धेरै पावरफुल बनाउँछ। यो सेक्स पावर बढाउने औषधि पनि हो, यसले कुनै पनि साइड इफेक्ट गर्दैन। दैनिक एक गिलास दुधमा केसर मिसाएर खाने, यसले रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ। दुध र केसरमा प्रशस्त मात्रामा शरीरलाई हिट गर्ने शक्ति हुन्छ, यसले यौन ऊर्जा पनि दिन्छ। दैनिक दुध, दही, घिउ, पनिर, अन्य खानेकुराहरू, भिटामिन, मिनरल्सहरू प्रशस्त मात्रामा खाने गर्नाले हाम्रो शरीरमा इम्युन पावर बढाउँछ। 8-10 वटा छोकडा भिजाउने र बिहान छोकडा पानी खाने गर्नाले पनि इम्युन पावर बढाउँछ। दैनिक 3-4 वटा अन्जिर एक गिलास पानीमा भिजाउने, बिहान अन्जिर पानी खाने, यसले इम्युन पावर बढाउँछ। 20-25 दाना गेडा भएको मुनक्का दाख एक गिलास पानीमा भिजाउने, बिहान त्यो गेडा फालेर मुनक्का चपाई चपाई खाने, यसले इम्युन पावर बढाउँछ, शक्ति प्रदान गर्छ, सेक्स पावर बढाउन सहयोग गर्छ, यौन ऊर्जाको लागि यसले धेरै राम्रो काम गर्छ। दैनिक बिहान 4-5 वटा केस्रा लसुन थिचेर दुधमा पकाएर खाने अथवा बेलुका खाने, यसले पनि हाम्रो शरीरमा हिट पैदा गर्छ, यौन ऊर्जा बढाउँछ, इम्युनिटी पावर बढाउँछ। अझै यसमा तपाईले एक चम्चा मह राखेर खाँदा अझै राम्रो धेरै फाइदा गर्छ। दैनिक गाजरको जुस खाने, स्याउहरू, फलफुलहरू प्रशस्त मात्रामा खाने, घिउकुमारी बदाम, ड्राई फ्रुट, सिड्सहरू, टमाटर, अमला, कागती यस्ता खानेकुराहरू प्रशस्त मात्रा खाने गर्नाले हाम्रो शरीरमा इम्युन पावर बढ्छ, शरीरमा सेनाहरू मजबुत हुन्छ, बाहिरको सेनाहरूलाई परास्त गर्न सक्छ। भनेको मतलब बाहिरबाट लाग्ने ब्याक्टेरियाहरूलाई हाम्रो शरीरभित्रको ब्याक्टेरिया, एन्टिब्याक्टेरियाहरूले त्यसलाई मार्छ र हामीलाई रोग लाग्न पाउँदैन, हाम्रो शरीर मजबुत हुन्छ। दैनिक अदुवा 1 चम्चा र मह 1 चम्चा घोलेर खाने गर्दाखेरि मह र अदुवाले यौन ऊर्जा बढाउँछ, इम्युनिटी पावर बढाउँछ, रोग लाग्न दिँदैन। इम्युनिटी पावर बढाउनको लागि दैनिक हामीले योग, ध्यान, प्राणायाम गर्ने, हिँड्ने, साइक्लिङ गर्ने, स्विमिङ गर्ने, नाच्ने, हाँस्ने, उफ्रिने, मनलाई खुसी बनाउने हो भने हामीलाई कुनै पनि रोग लाग्न पाउँदैन। हामी निरोगी भई स्वस्थ भई रहन सक्छौँ। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक गर्न र साथीभाइहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै स्वास्थ्यको जानकारी लिनको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। नमस्ते।